भारतको जग्गा चाहिँ नेपालले कहाँ मिच्यो भने हो बालेन सर कहाँ हुनुहुन्छ तपाईँ? खुसियो क्या दिमाग? तार खुसिया छ भने खुसिया भन्नु पर्यो, सक्दिनँ देश चलाउनु भने हर्क साङमाङलाई छोड्नु पर्यो, उसलाई एमसिसी पनि चाहिँदैन। तिमीहरू एमसिसीको लैते हौ, चिने हो मैले, मस्त चिनेको तिमीहरूको पार्टीको कति मान्छेलाई कहाँ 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 गएर के के भेटेको छु मैले। बालेन शाह है यो इन्डियन एमसिसीमा छिरेको भएर मैले बरु विवाद नगरे हो भन, बरु हामी स्वीकार्छौँ, सिधा कुरा होइन। एमसिसीमा के अरे म प्रधानमन्त्री बन्नुभन्दा अगाडि इन्डियन एमसिसी छिरे हो किन?
भाले
ओलीलाई आरोप लगाएर अब कुरा गर्ने गिरिजा र शेरबहादुरको पालिमा भएको ओलीलाई आरोप लगाएर हुन्छ, बुझ्नु पऱ्यो क्या।
तपाईँको हजुरबा ओलीलाई नभनेर कसलाई भन्ने?
ओली कहिले प्रधानमन्त्री भए, कति सालमा भए?
कति सालमा?
तपाईँ झगडा गर्ने हो, तपाईँ झगडा गर्नु भयो यहाँ।
उहाँहरू वाद विवाद बढाइरहनु भएको छ।
तपाईँ हेर्नुहोस् है, ओलीको झगडा, तपाईँ झोले नहुनुहोस्, पिट्छ नि यहाँ।
यहाँ काङ्ग्रेसको पालिमा भएको
पिटा खानुहुन्छ, धुट्टो पिटा खाएर गएको हामी हेर्न सक्दैनौँ।
सुन्नु, काङ्ग्रेसको पालिमा भएको कुरा अनि एमाले दोष लगाएर हुन्छ त? ल महाकाली समिति ओलीले गरे भए अहिले चुचे नक्सा कुरा त्यो ओलीलाई के अरे लात्ताले हान्दैन भने इन्डियनले।
ए काङ्ग्रेसको पालामा भएको हो त्यो महाकाली सन्धि, ओलीको पालामा भएको या गिरिजाको पालामा? जनतालाई छोडिदिनुहोस्, तपाईँ भक्त नहुनुहोस् भन्ने
कति भक्त भयो, कति भक्त भयो, सत्य कुरो
ए
कुरा हो।
त हो भन्नु न।
सुन्नु त, भएको सत्य कुरा बोल्नु डराउनु हुँदैन। त यहाँ सुन्नु, म तपाईँलाई 72 सालमा नेपालमा लकडाउन भएको कि होइन?
हो
भुइँचालो जाँदाखेरि भुइँचालोको नियम के हो? 9% भुइँचालोको 9% भुइँचालो गइसके सबै देशले सहयोग गर्नुपर्ने नियम हो कि होइन? हो कि होइन?
हो
9 हेक्टरको भुइँचालो गएपछि सबै राष्ट्रले सहयोग गर्नुपर्ने नियम हो कि होइन? हो या होइन?
हो,
त्यो बेलामा इन्डियाले लकडाउन गर्नु गलत हो कि होइन? गलत हो कि होइन?
गलत हो,
100% गलत हो कि होइन? भुइँचालो हामीले बोलाएर आयो होइन नि?
लकडाउन गर्नु गलत होइन नि, यी झोले नेताहरूलाई भात नखाइकन।
हो, गलत हो। हो, यही रिसले केपीले चाइनामा गएर 100को नोटमा चुचे नक्सा राख्यो। कुटनीति गर्नु केपी जति कसैले पनि सक्दैन, त्यही भएर म फ्यान भयो।
फ्यान भयो।
अनि भएर
तर केपी सुकुम्बासीलाई त अनि एमाले राखेको त खोलाको छेउछेउमा कि।
धन्यवाद एमाले, फेरि भन्छु त म आफै सुकुम्बासी हो। यसले त के भने राष्ट्रपाले हामीले सुकुम्बासी सुकुम बिजोग बनाएर अहिले भात पनि देखाएन, भात पनि ढिला आएर मान्छे मर्दैन।
अनि सुकुम्बासीलाई खोलाको छेउमा केपी ओलीले राखेको हो भने वर्षौँ सुकुम्बासी बस्ती खोलाले बगाएर कतिको ज्यान जाने, त्यसको ज्यानको त जिम्मेवारी लिनु पऱ्यो नि त।
तपाईँ
हतियारको थुप्रैजना गएको छ नि, किन छैन?
आजसम्म को गयो त? ए बाबा दाइ, 64 सालमा सप्तकोशी के अरे बाँध फुटेर बगाएको चाहिँ मलाई थाहा छ कि काठमाडौँ भ्यालीमा बल्खुमा अस्ति बाढी आएर 3टा 4टा गाडी बग्यो होइन, त्यहाँनिर क्षति भयो, त्यो पनि मलाई थाहा छ कि सुकुम्बासी कहाँ चाहिँ मऱ्यो क्या बाढीमा पनि।
तपाईँलाई
फेरि
किन मरेन? एउटा घरको टहरामा 3 घन्टासम्म बसेको भएर बगाएर त्यो मान्छे मरेन त्यहाँ।
मान्छे भागेन, मान्छे जोगेन, बाढी आउँदा मान्छे जोगेन, जोखिम खोला चाहिँ साथ लगाउ नि त, बग्या खोला साथ लाउनु पर्यो, खोला साथ लाउनु पर्यो, मान्छे उठाउनु भएन।
जोखिम भयो नि त, मान्छे मरिरहेको छ त्यहाँ। खोला कहाँ खोला चाहिँ मान्छे खोला कहाँ पठाउने? खोला चाहिँ
लाली बजारको जुन मुभी छ नि, यसमा चाहिँ तपाईँको लाली एउटा यो वादी समुदायलाई मात्र होइन, हामी छेत्री बाहुनलाई पनि असर परेको छ। किन भन्दाखेरि शाह वंश छेत्री बाहुनबाटै पर्नुहुन्छ। शाह वंशले कसैको छोरीलाई ओछ्यान बनाएको छैन यो देशमा। यो देशमा मैले बुझाउँदा 2200 2400 राज्य इतिहास हामीले सुन्दै आएको हो, पढ्दै आएको हो, बाउबाजेबाट सुनेरै आएको हो। राणा शासनमा चाहिँ घिमिरे हर कोहीको छोरीलाई चाहिँ अभद्र व्यवहार गरिन्थ्यो राणा शासनमा, यो कुरा हामीले सुनेको हो, जे सुने हो त्यो हो। आखि झ्याल राणा शासनको बारेमा राखेको हो। त्यतिखेर राणाहरूले चाहिँ घिमिरेको छोरी पनि ओछ्याए, कामीको छोरी पनि ओछ्याए, राईको छोरी पनि ओछ्याए। लाली उनीहरूलाई चाहिँ तपाईँको चाहिँ यो वादी समुदायलाई चाहिँ ओछ्याने भन्ने चाहिँ राणाले पनि गरेनन् क्या। म गलत छु यो कुरामा? पत्रकार सरहरू तपाईँहरूले कहिले यस्तो सुन्नुभयो कि राणाहरूले वादी समुदायको छोरी चेलीलाई चाहिँ ओछ्यान बनाए, यस्तो कुरा कहिले हामीले सुन्यौँ? सुनेनौँ नि। यो गलत छ। यो लाली बजार मुभीमा चाहिँ छेत्री बाहुनसम्मलाई पनि असर छ र हामी चाहिँ पीडामा छौँ, 3 करोड जनता पीडामा छौँ क्या। यदि
तपाईँ यति कुरा भन्नुहोस्, तपाईँले लाली बजार हेर्नुभयो?
मैले हेरेर एकदम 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 त्यहाँ चाहिँ कसरी राजाहरूले चाहिँ सानो जाति भनेर चाहिँ नाच्न लगाउने अनि खाने मासु सासु खाने यस्तो किसिमको कहानी रहेछ।
हेर्नुभयो?
अनि त्यस पछाडि दासस्तम्भ बनाएको अनि रिल्याक्स, अब त्यही त हो नि होइन। राजाहरू भएपछि त राजाले सबै जातिलाई गरेको क्या। ए पाखण्डी डाइरेक्टर तेरा बाउको कुन चाहिँ राजाले कसलाई दमन गरेन? जवाफ दिउँ सरहरू, कुन चाहिँ कुन देशको राजाले कुन चाहिँलाई दमन गरेन, कुन चाहिँ स्त्रीलाई स्त्री के अरे उयो गरेन। अब यहाँनिर कुरा म प्रसङ्गमा हाम्रो पारस युवा त चल्छ नि त यो कुरा, अब जोडौँ है यहाँनिर। अब भन्नुहोस्, पारससँग सुत्न नचाहने नेपालमा कुन चाहिँ केटी होला? मेरो प्रश्न। ल भन्नुहोस्, यदि राजाहरूले नै ओछ्यान बनाएर हरेक जातिलाई चाहिँ ओछ्यान रक्षान बनाएको हो भने पारससँग सुत्न नचाहने चाहिँ नेपालमा कुन चाहिँ स्त्री होला? पहिलो कुरा किन यो पनि म गरिबी छ, पैसाको लागि सुत्छ।
तपाईँ महिलाहरूलाई तपाईँ हेपेर बोल्दै हुनुहुन्छ है।
नकरा एक होइन
पारस शाहसँग हरेक महिला सुत्न चाहन्छ? यो प्रश्न सच्याउनुहोस् है, गम्भीर त्रुटि छ प्रश्नमा, उत्तरमा।
हो, यो यहाँ सुन्नु, यहाँ सुन्नु
पारस शाहसँग हरेक महिला सुत्न चाहन्छ तपाईँको मतलब?
चाहँदैन भन्न खोजेको।
अनि
नेपालमा सरी, यसको लागि म माफी पनि, एकदमै राम्रो कुरा उठाइदिनु भयो, धन्यवाद सर, मेरो गल्ती सुधार्ने मौका पाएँ, जसको लागि माफी पनि माग्छु। राजाहरूको ओछ्यानमा सुत्न नजाने मान्छे पनि त छैन नि त, थियो होइन, छ कि छैन?
कुनै समयमा थियो त्यो कुनै कालखण्डमा चलेको एउटा ट्रेनलाई वर्तमान अहिलेको पुस्ताले एउटा मुभी, एउटा फिल्ममा, एउटा काल्पनिक कथामा उतार्यो, राम्रो पक्ष होइन?
ओ एउटा होइन, एउटा जातिलाई मात्र दियो, एउटा जातिलाई मात्र दियो नि त। समस्या त हरेक जातिमा छ नि त, समस्या त हरेक जातिमा छ। मैले अघि तपाईँले बोल्दाखेरि मैले गल्ती गरेँ, मैले रियलाइज गरेँ नि त। नेपालमा त सबै ओछ्यान त हुन्छ त, is right, यो त मेरो गल्ती हो। तर पारोसँग सुत्न नजाने स्त्री कमी होला त नेपालमा?
तर आजको कुरा के छ भने नि, तपाईँहरू यहाँ विरोध गरिराख्ने लाली बजार चलिसक्यो, लाली बजारले आम नेपालीको मन जितिसक्यो भने तपाईँहरूको यात्रा बिनाको के अरे गन्तव्य बिनाको यात्रा गर्दै हुनुहुन्छ तपाईँ।
यस्तो नि त।
भेडा भनिदिने तपाईँ।
अनि किन नभन्ने? गणेश मानले पनि भन्यो, म पनि भने, कुनमानलाई फालेन, कुनमानलाई फालेन, जनताको पनि पछि लाग्यो, सबै जनतामा चेतना कहाँ छ? कुनमान नराम्रो मान्छे?
ए तपाईँ जतिको मान्छे यति चेतना छ भने आम जनता तपाईँ जतिको चेतना भएको त पक्कै होइन होला।
हजुर
हलमा भरि भराउँछ लाली बजार, जनताको मन जितेको छ।
हजुर हजुर हजुर
अनि यसले तपाईँले अन्धभक्त भेडा भनिदिने जनतालाई।
एकदम मान्छे भावुक फिलिङ के अरे फिलिङमा एकादेशमा यस्तो अरे भने विचार, त्यो कथा सुनेर आज रुने मान्छे छ। अनि कस्तो कुरा है, कथा र फिल्म कहानी एउटै हो, एउटै कथा र फिल्म भनेको काल्पनिक दृष्टान्त।
यो विषयवस्तुले यहीँ थाहा राखौँ।
जस्तो टाइटानिकको कुरा गरौँ, अब टाइटानिकको कुरा गरौँ, पहिला टाइटानिकसँग म एकदमै रिसाउँथेँ होइन, म एकदमै रिसाउँथेँ। पछि गएर टाइटानिक कहानी के रहेछ भन्दाखेरि तिम्रो जीवनमा दुईवटा जीवन छ, राइट राइट हो नि यो कुरा हो।
राइट हो,
टाइटानिकमा पछि गएर मैले कसरी स्वीकारेँ भन्दाखेरि तिम्रो पेटमा बच्चा पनि छ, तिमी चाहिँ बाँच, म चाहिँ मर्छु भनेर हिरो मर्या रहेछ, मर्या रहेछ है।
मर्या हो।
म पछि बुझेँ, देखाएको छ एकदमै होइन, ऊ डायलगमा एकदमै राम्रो लाग्यो।
तपाईँले पछि बुझ्नुभयो, फिल्ममा देखाएको छ त्यो।
मुना मदन हाम्रो नेपालको हो, यो मुना मदन, मदन भन्दा के अरे उयो
तपाईँको कुरा सुन्दाखेरि तपाईँ त एकदम अध्ययन गरेको बौद्धिकता दार्शनिक होला जस्तो लाग्यो।
होइन, मुना काल्पनिक हो, काल्पनिक हो, तर समाजमा भयो।
मुना मदनमा त्यस्तो के छ ल भन्नु त, के थाहा छ तपाईँलाई? काल्पनिक हो मुना मदन? काल्पनिक हो,
सुन्नुहोस् है, लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको हो, समाज स्टडी गरेर बुझ्नुभयो नि, समाज गरेर अहिले काल्पनिक हो, यथार्थ घटना समाजको यथार्थ।
समाजलाई अध्ययन गरेर लेखेको, तर काल्पनिक हो, त्यो यथार्थ घटना होइन। तपाईँमाथि गालीको वर्षा हुनेवाला छ है।
सुन्नु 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 सर, सुन्नु न, पहिला सुन्नु नि यार, नअत्याउनु न तपाईँ, नपेल्नु न, नपेल्नु न सर।
अत्याएकै होइन नि तपाईँ पेलेको होइन। मुना मदनले तपाईँले काल्पनिक कथा भनिदिने।
समाजको घटनालाई विदेशमा काम गर्न जाँदा यसरी बिछोडेको, यसरी घर टुटेको भनी समाजको स्टडीलाई होइन लक्ष्मीप्रसाद देवकोटाले आफ्नो कल्पना, बुझ्नुभयो नि, समाजको घटना लक्ष्मीप्रसादको कल्पनाबाट चाहिँ मुना मदन अमर प्रेम हामी एकदम इज्जत गर्छौँ क्या। यो भएको अहिले पनि भएको छ नि त। कति अस्तिको घटनाबाट हेर्नु न, दुबईमा कतिपय ठाउँमा काम गर्दा कति नेपाली मरे भएन र, मुना मदनसँग मिल्दैन र। अनि यो के अरे सुनको बाला भन्ने गीत, त्यो यथार्थपूर्ण गीत होइन र, कमाउने धोको होइन र, यो फिल्मसँग आयो नि। यस्तो यस्तो होस् न अनि पो मानिन्छ। अझ लाली बजारमा चाहिँ एउटै बाजीलाई चाहिँ ओछ्यान बनाएको, त्यो चाहिँ किन बनाएको? घिमिरे पनि ओछ्यान भएको छैन, राई पनि त ओछ्यान भएको, मगर पनि त ओछ्यान भएको, बनाउनेले बनाएको छैन, राजाको कुरा छोडिदिनु न, पैसा उनले बनाएको छैन, बाध्यतामा ह्यारेस गरेको छैन, छोरी मान्छेलाई ह्यारेस गरेको छैन, छोरी मान्छेलाई ह्यारेस गरेको छैन, मजबुरीमा अर्काको कमजोरी देखेर घरको तल म 1 लाख दिन्छु, 2 लाख दिन्छु, 10,000 दिन्छु भनेर छोरी मान्छेलाई ओछ्यान बनाएको छैन। तेरा बाउको कहानी बनाएको यो, रिस उठ्दैन सर? रिस उठ्दैन, रिस उठ्दैन यो, रिस उठ्दैन।
तपाईँलाई रिस उठ्यो?
समाज स्टडी गर् त डाइरेक्ट के फिल्म बनाउँछस् तैँले? बरु मसँग सिक्न, म सिकाइदिन्छु तँलाई,
निश्चल बस्ने त तपाईँ फिल्म बनाउन सिकाउनुहुन्छ, तपाईँको त्यो ल्याकत छ, त्यो अध्ययन छ, तपाईँको क्षमता छ।
म सिकाइदिन्छु 100%। दुःख पाएर ओछ्यान हुनु परेको स्त्री दिदीबहिनीहरू हाम्रो समाजमा छ, आउँदैनन् अगाडि, किन आउने बेजत यो समाजले राम्रो भन्छ। बिचरा तिमी त दुःख पाएर ओछ्यान भएका रहेछौ हाम्रो समाजले भन्छ। क्या आनन्दको, क्या मजाको हाम्रो समाज है, यस्तो थर्ड क्लास, बुझ्नुभयो नि। त्यस्तो जस्तो ज्योति मगर, अब कुरा गरौँ ज्योति मगर चर्चित हो नि त फेरि कला क्षेत्रमा है, हो नि। ज्योति मगर सम्पन्न भयो, त्यसलाई तिग्रा देखाएर हिँड्नु पर्थ्यो त, कलाकार बन्नु पर्थ्यो
ज्योति मगर तिर्काले चल्या हो र कलाकारिता चल्या हो, उसको आफ्नो कलाले चल्या हो नि।
हो उसलाई। तर उसलाई समाजमा यो एमालेको तिग्रा देखाउने, यो एमालेको जोले हाम्रो समाजले भन्छ भन्दैन।
यो चाहिँ तपाईँ जस्तो तिग्रा हेर्न जानेले भन्ने हो कि खास गरेर भन्ने हो भने?
अनि हो, ऊ एउटा कलाकार भने जुन भाँडोमा राख्यो त्यही भाँडो जस्तो पानी हो। कुनै पनि कुराको क्षेत्रको कलाकारिता उसले देखाउने हो होइन। तर ज्योति मगरलाई नेगेटिभ सोच्दै सोच्दैन।
तपाईँले सोच्छ होला, हामी सोच्दैनौँ।
तपाईँले पो सोच्नुहुन्न, तपाईँले पढाएको पत्रकारिता तपाईँसँग ज्ञान छ, गर्नु हुँदैन, सोच्नु हुँदैन, तपाईँ सबैसँग छ, लेखेर दिनुहोस् ग्यारेन्टी।
बुझ्या मान्छेले चाहिँ सोध्छ।
हो रहेछ नि त,
तपाईँ विरोध गरिराख्नु भएको छ, तपाईँले उल्टो बुझे जस्तो लाग्यो मलाई। त्यसो भए यो तिर तपाईँतिर सोझियो कि खास गरेर
होला ज्ञानमा कमी। अनि अहिले यसरी समाजमा छ कि छैन? समाजमा छ कि छ कि यही राजनीतिक मसलामा नै के 2-4 रुपियाँ बाँडेर होइन, ज्योति मगरजीले त्यसो भनिदिनु भयो, तँ तिग्रा देखाएर चाहिँ कसलाई के गरिस् भन्ने भयो कि भएन?
छ। ज्योति मगरको तिग्राको कुरा धेरै गयो, यहाँ गया गया कुरा सुनेको। तपाईँ लामो समयदेखि माइतीघरमा तपाईँ आन्दोलन गरिराख्नु भएको छ, बोल्नु भएको छ, जुन के विषयमा तपाईँ बोलिराख्नु भएको छ।
हजुर हजुर,
मैले सुन्नमा आएको कुरा तपाईँ चाहिँ एमाले पठाएको चलाएको एउटा गोटी हो रे तपाईँ हो?
हुनु पाए हुन्थ्यो, के नराम्रो छ? सस्ता न सदा केपी ओलीको नाम सस्ता, एमालेको झोले भन्नुहोस्, म स्वीकार, केपीको नभन्नु नि, फेरि केपीको चाहिँ नभन्नु न, बरु ल त्यो पनि ठिकै छ, केपीको भए पनि ठिकै छ।
तपाईँले केपी ओलीको झोली हो रे तपाईँ, केपी ओलीको झोली हो रे के तपाईँ? सुनिसकेँ मैले अघि नै यहाँ।
केपीले त चुचे नक्सा राष्ट्रवादी हो, भ्रष्टाचार गरेर कारवाही गर्नु त राष्ट्रसभा अहिले सरकार बुझाचेर पठा होइन भने यिनीहरूले बोलेर हुन्छ,
फेरि पक्राउ पर्दैछ केपी ओली त,
लैजा नि त, किन रोकिरहेको त? कसले रोक्यो?
लान्छ नि त, लान्छ नि त।
कहिले लाने?
पक्राउ पर्ने बित्तिकै
तपाईँलाई आपत्ति?
के साइज बिहे, यहाँ सुन्नु न, बिहे गर्नलाई साइज जुराउनु पर्ने कि जग्गा किन्नलाई त्यो गर दशा मिलाउनु पर्ने?
बिरामीको नाटक गरिहाल्छ केपी ओली।
तपाईँ केपी ओलीको भक्त कसरी ल भन्नुहोस्, किन, के कारणले बन्नुभयो तपाईँ एमालेको भक्त किन बन्नु भन्नुहोस् ल?
म एमालेको भक्त, संस्था नराम्रो, संस्था कुनै पनि न काङ्ग्रेस पनि नराम्रो छैन, माओवादी पनि नराम्रो छैन, कुनै पनि संस्था नराम्रो छैन।
एउटा कारण दिनुहोस् मलाई, एउटा कारण त भनिदिनुहोस्।
व्यक्ति विशेष नराम्रो भयो भनेर संस्थालाई गाली गरेर पाइँदैन, इज रङ, बुझ्नुभयो नि?
एमालेको झोले तपाईँ किन,
त्यो राष्ट्रवादी हो नि त, चुचे नक्सा निकाल्यो नि त।
कसरी? एक अनि निकालेको घरमा त्यो जमिन
एक
चुच्चे नक्सा त काठमाडौँको मेयर हुँदा बालेन शाहले नि राखेको थियो त।
आयो।
बालेन शाहले त कहाँ चुचे नक्सा, तपाईँ ग्रेटर नेपालै नि सिक्किम समेत देखाइदिएको थियो नि। अनि अहिले मन्त्री भएपछि भारतको जमिन चाहिँ किन मिच्या भने त फेरि
तपाईँ बालेनको चाहिँ खेत तपाईँ किन खन्नुहुन्छ? 3 करोड नेपालीले समर्थन गरेको छ।
तपाईँले कुरा बुझ्दा त बालेनले के?
बालेनको खेदो गरे होइन नि, बालेनको बुद्धिको विरोध पो गरे त,
बुद्धि त तपाईँभन्दा 3 गुणा बढी छ नि।
त्यही भएर प्रधानमन्त्री भयो होइन।
अनि उदाहरण छ त।
अनि मेयर गर्दा ग्रेटर नेपाल निकालेको, अनि प्रधानमन्त्री भारतको जमिन नेपालले मिचेको,
ग्रेटर नेपालको नक्सा फेरि राख्नु पर्यो तपाईँको माग बालेन शाहलाई भनिदिनुहोस् क्यामेरामा हेरेर।
अनि परेन।